नमस्कार यहाँहरू सबैजनालाई। आज नेपाली समाज टेक्ससले आयोजना गरेको प्रेस कन्फरेन्समा म सम्पूर्ण पत्रकार साथीहरूलाई उपस्थितिको लागि धन्यवाद र स्वागत गर्न चाहन्छु। यस प्रेस कन्फरेन्सको अध्यक्षताको लागि नेपाली समाज टेक्ससका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। उपस्थितिको लागि विशेष गरी नेजाका उपाध्यक्ष विकास राज न्युपानेज्यू, होमनाथ लम्सालज्यू नागरिक न्युजबाट, लेखनाथ गौतम युएस एन्ड नेपाल न्युजबाट, सुरज भण्डारी विश्व न्युजबाट र अन्य साथीहरू तपाईहरू सबैजनालाई पुनः एकचोटि म सम्पूर्ण नेपाली समाज टेक्सस को परिवारको तर्फबाट धन्यवाद तथा स्वागत गर्न चाहन्छु। हामीले नयाँ टिम 2018मा आयौँ र आएदेखि नै हामीले चाहिँ एउटा पत्रकार दाजुभाइहरू सबैजनालाई चाहिँ एउटै ठाउँमा बसेर कम्युनिकेसनहरू गरौँ, किनभने अब हामी पनि भर्खर भर्खर आइराखेका थियौँ र पहिलादेखि धेरै इन्टरेक्सनहरू नभएको हुनाले अझ यो ग्याप जुन छ त्यसलाई चाहिँ अझ पनि अलिकति न्यारो होस् र एउटा चाहिँ ब्रिज बनोस् भन्ने हिसाबले हामीले यो पटक पटक प्रयास गरिराखेका थियौँ। तर धेरै कारणवश र हामीले कार्ययोजनाहरू पनि गर्दै गइराखेका थियौँ र एउटा सर्टेन एक्टिभिटीहरू नगरिकन तपाईँहरू समक्ष आउनुभन्दा अलिकति केही एक्टिभिटीहरू पनि गरौँ र भन्ने हिसाबले यति समय लाग्यो, यति छोटो समयमा आइदिनु भयो, thank you very much. र आज नेपाली समाज टेक्ससले एउटा प्रेस रिलिज जारी गरेको छ। म यसलाई यहाँहरू समक्ष हुबहु वाचन गरेर सुनाउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति मिति 11 अक्टोबर 2018। आदरणीय पत्रकार मित्रहरू सबैमा नमस्कार। अमेरिका टेक्सस राज्यको डलास फोर्टवर्थ क्षेत्र आसपास बसोबास गर्नुहुने नेपालीहरूको साझा अनि अभिभावक संस्थाको रूपमा नेपाली समाज टेक्सस रहेको हामी सबैलाई जानकारी रहेकै छ। आजभन्दा 20 वर्ष अघि यस क्षेत्रमा नेपालीहरूको एकता, नेपालीहरूको सुख दुःखको साथी बनाउने उद्देश्यले हाम्रा अग्रजहरूले स्थापना गर्नुभएको यो संस्था आज गर्व र गौरव गर्न लायकको संस्थाको रूपमा चिनिन गएको छ। अमेरिकाका विभिन्न राज्यदेखि लिएर नेपाल अनि विश्वका अन्य मुलुकमा समेत नेपाली डायस्पोरामा सामाजिक संस्थाको चर्चा गर्दा नेपाली समाज टेक्सस अग्रपन्थीमै सुनिने संस्थाको रूपमा रहन सकेको छ। यसले हामी सबैमा गौरवान्वित गराउने गरेको छ। स्थापनाको लक्ष्य, उद्देश्य र अनि कार्यक्रमको निरन्तरतासँगै समय परिस्थिति अनुकूल यस संस्थाको कार्य क्षेत्रको दायरा समेत दिनानुदिन फराकिलो बन्दै गएको छ। आज यो संस्थालाई सबैले आशा र भर गर्ने संस्थाको रूपमा लिएर धेरै समस्याहरू ल्याउने गर्नुभएको छ। ती समस्याहरू संस्थाको दायरामा रहेर फत्ते गर्न समाजले सक्दो प्रयत्न गर्दै आएको छ। कहाँ पुग्यो हरायो नि त
यस क्षेत्रमा
होइन, यो उसमा चाहिँ गर्दै आएको छ। यस क्षेत्रमा नेपालीको धनत्व बढेसँगै संस्थाप्रतिको जनअपेक्षा पनि बढ्दो छ। त्यसलाई सकेसम्म पुरा गर्ने कोसिस हामीले पनि गरिरहेका छौँ। लामो इतिहास र गर्विलो पहिचान बनाएको यो समाजलाई अगाडि बढाउन हामी कार्य समितिमा आएका यता हाम्रो दक्षता, क्षमता र योग्यताले भ्याएसम्म लागि नै रहेका छौँ, जो तपाईँ सञ्चारकर्मीहरू अनि यो समाजले बोध गरि नै रहेको छ भन्ने हाम्रो विश्वास रहेको छ। सबै सङ्घ संस्थासँग हातेमालो गर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यो बीचमा हामीले एकल रूपमा र अन्य संस्थाहरूको सहकार्यमा कार्यक्रमहरू गर्दै आएका छौँ। संस्थाले ग्यास स्टेसनमा हुने सुरक्षाको जोखिमता र सजगताका बारेमा होस् वा सेक्सुअल हरासमेन्टका बारेमा होस् अथवा चाहे विद्यार्थीको क्यारियर बिल्डिङमा फाइदा पुगोस् भनी क्यारियर फेयर किन नहोस्, यी यस्ता कार्यक्रम यो बीचमा गर्ने हामी सफल भएका छौँ। हाम्रो चाडपर्वहरू, नयाँ वर्ष, होली उत्सव, तीज कार्यक्रम हामीले सामूहिक रूपमा मनाइरहेका छौँ। कलाकार सम्मानदेखि भाषा साहित्यको प्रवर्धनमा हाम्रो सहकार्य रहँदै आएको छ। प्रवासमा हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रा पर्व अनि हाम्रा अन्य पहिचानका आधारहरूलाई जीवन्त राख्न हामीले विभिन्न कार्यक्रम यो बीचमा गर्न सकेका छौँ। आजको एउटा अभिन्न अङ्ग बनेको नेपाली पाठशालालाई अझ व्यवस्थित गरी निरन्तरता दिँदै आएका छौँ। बालबालिकाको चौतर्फी विकासमा लाभदायक देखिएको समर क्याम्प सम्पन्न भएको छ र फेरि आगामी दिनमा समेत यो क्याम्प आयोजना हुने नै छ। संस्थाले नेपाली आध्यात्मिक तथा सांस्कृतिक केन्द्रसँग मिलेर समेत काम गरिरहेको छ। समाजले नियमित रूपमा स्वास्थ्य शिविरको आयोजना गर्दै आएको छ। साथै यस कार्यक्रममा हामीले अमेरिकाकै अस्पताल तथा संस्थाहरूसँग पनि सहकार्यको हात अगाडि बढाउन सफल भएका छौँ। संस्थाले नियमित कार्यक्रमहरूसँगै दुःखको साथी एनएसटी हो भन्ने कुरालाई समेत महत्त्व दिएर यो बीचमा हाम्रो प्रत्यक्ष सहभागिता होस् वा हाम्रो सहयोगमा धेरै दुःखमा गर्नुभएका परिवारलाई सहयोग गर्न सकेका छौँ। त्यसलाई हामीले हाम्रो कर्तव्यको रूपमा लिएका छौँ। मृत्युवरण गर्नुभएकाहरूको शव नेपाल पठाउन आवश्यक प्रबन्ध मिलाउनेदेखि परिवारको आग्रह अनुरूप यहाँ नै सद्गत गर्नका लागि प्रबन्ध मिलाउने काममा समेत समाजले भूमिका खेल्दै आएको छ। कुनै घटना वा दुर्घटनामा परी घाइते हुनुभएकाहरूको उपचारमा समेत एनएसटीले सकेसम्मको सहयोग गर्दै आएको छ। संस्था आर्थिक रूपमा सबल नहुँदा कतिपय कार्यक्रमहरू गर्न तथा कतिपय घटनामा मन खोलेर भनौँ वा आवश्यकता देख्दा देख्दै पनि सहयोग गर्न नसकिएको कटु यथार्थता पनि सुनाउन चाहन्छु। यो मर्म वा पक्षलाई पनि हामीले महत्त्व दिएका छौँ। संस्थालाई आर्थिक रूपमा बलियो बनाउन संस्थाको कोष निर्माणलाई प्राथमिकता दिएर हामी अगाडि बढेका छौँ। यो बीचमा हामीले केही व्यावसायिक रूपमा सञ्चालन भइरहेका इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूसँग छलफल गरी ती कम्पनीहरूले गर्ने कुनै कार्यक्रम को प्रति टिकटको $1 संस्थालाई आउने व्यवस्था मिलाएका छौँ। अहिले यो सुरुवातकै चरणमा रहे पनि आशा छ भोलि यो बृहत हुँदै जाँदा संस्थालाई आर्थिक रूपमा ठुलो सहयोग पुग्नेछ। हामीले सुरुवातका दिनमा आकस्मिक कोष निर्माण गर्ने र त्यसबाट आवश्यकता पर्दा सहयोग गर्ने व्यवस्था मिलाउने उद्घोष गरेका थियौँ। त्यसमा समेत हामी लागिरहेका छौँ।
सधैँभरि गोफन्ड मी अथवा अरू कुनै माध्यमबाट सहयोग जुटाउने र सहयोग गर्ने त्यो त्यति दूरगामी र प्रभावकारी हुन नसकेकोमा हामी जानकार नै रहेका छौँ। तर अहिले हाम्रो यो एक प्रकारले बाध्यता जस्तै देखिएको छ। यसलाई कम गर्न आर्थिक रूपमा संस्था बलियो बन्नु जरुरी छ। व्यावसायिक रूपमा लागेका नेपालीहरूको सङ्ख्या उल्लेख्य नभएको अवस्था रहे पनि उहाँहरूबाटै पटक पटक सहयोग माग्नुपर्ने र कार्यक्रमहरूमा टिकट बिक्री गर्नुपर्ने अवस्था रहेको छ। तर पनि उहाँहरूले हाम्रो आग्रहलाई स्वीकारेर समाजको कार्यक्रममा सक्रियतापूर्वक सहयोग गर्दै आउनुभएको छ। र अर्को पाटो भनेको संस्था अब परिपक्व बनेको छ। संस्थाले 2 दशक पार गरिसकेको छ। अब संस्थालाई हरेक ढङ्गबाट सबल र सक्षम बनाउनेतर्फ सोच्नुपर्ने समय आएको छ। त्यसतर्फ सबैले सोचौँ भन्न पनि हामी आग्रह गर्न चाहन्छौँ। र अन्त्यमा नेपाली समाज टेक्सस स्थापनाको 20औं वर्ष प्रवेश गरेको तथा नेपालीका महत्त्वपूर्ण चाडपर्वहरू नजिकिएको अवसरमा आउँदो शुक्रबार शुभकामना आदान प्रदान, सांस्कृतिक तथा डिनर कार्यक्रमको आयोजना गरिएको छ। अब लगत्तै NST cup खेलकुद प्रतियोगिता, दशैं, चङ्गाचेट, साँझ लगायतका कार्यक्रमहरू आयोजना गर्न लागि छ भने विभिन्न सेमिनारहरूको आयोजना समेत गर्न लागि जानकारी गराउन चाहन्छु। र नेपाली समाज टेक्ससले गर्ने कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर सञ्चारकर्मी तथा सञ्चार माध्यमहरूले जसरी सहयोग पुर्याइरहनु भएको छ त्यसप्रति हामी आभारी छौँ। भविष्यमा पनि यस्तै साथ, सहयोग र सुभावको आशा राखेका छौँ। धन्यवाद। सुमन थापा, अध्यक्ष, भक्त भण्डारी महासचिव, नेपाली समाज टेक्सस। धन्यवाद।
अध्यक्षको केही
केही छ अध्यक्षजी तपाईँले?
तपाईँले केही भन्नुहोस्।
अब हामीले सबैभन्दा त अब हजुरहरूलाई थाहा भइहाल्यो होइन, हाम्रो सबैभन्दा त हाम्रो मेन कुरा भनेको अब आउने दिनहरूमा जति दसौँ वर्षदेखि बिसौँ वर्षदेखि जति भोलिन्टियरहरू गर्नुभयो यहाँसम्म आइपुगेको छ, एउटा one of the most strongest organization in America भनेर चिनाउन सफल भएको छौँ।
हामी सोधौँ।
त्यसै गरी हामीले आउने दिनहरूमा चाहिँ फाइनेन्सियली स्ट्रङ सेल्फ सस्टेन एनएसटीको लागि चाहिँ बढी अब काम गर्नुपर्ने देखिएको मलाई महसुस भएको छ। त्यही अनुसारले हामीले आउने दिनहरूमा कार्यक्रम गर्ने र त्यसलाई कसरी हुन्छ त्यसलाई सञ्चालन गर्ने भन्ने कार्यक्रममा हामी लाग्ने भनेर उद्देश्य गरेको छौँ। त्यही नै हो मेरो अहिले
धन्यवाद अध्यक्षज्यू।
क्वेसन।
क्वेसनमा चाहिँ। अब केही हजुरहरूलाई केही लागेको छ यसमा भने चाहिँ हजुर हजुर प्लिज।
अनि मलाई तपाईँहरूले पनि यहाँ चाहिँ त्यो एउटा इमर्जेन्सी फन्डको कुरा पनि गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
अब तपाईँ अध्यक्षको उम्मेदवार भइरहँदाखेरि पनि इमर्जेन्सी फन्डको कुरा उठाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यो चाहिँ के भइरहेछ, के अन the way छ कि अथवा चाहिँ अब सुरु नै भएको छैन कि अब एक वर्ष मात्रै बाँकी छ तपाईँको?
हजुर होइन, हजुर हजुरलाई यो खुलस्त बनाइदिन्छौँ होइन। इमर्जेन्सी फन्ड हामीले सुरुवात गरिसकेको छौँ होइन, यसलाई अब हजुर हजुर हजुर
म एउटा सानो लेखनाथजीकोमा जोड्छु है। जुन तपाईँले यो आकस्मिक कोष भनेर 1 लाख रुपियाँ जुन बोल्नु भएको थियो नि होइन, अब हामीले यति दिनभित्रमा होइन, यति महिनाभित्रमा हामी चाहिँ तपाईँको चाहिँ खातामा जम्मा गरेर देखाउँछु भन्ने एउटा चाहिँ प्रतिबद्धता पनि थियो त्यो बेलामा।
हजुर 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 हजुर
र यसको अलिकति हाम्रो लेखनाथजीको क्वेसनमा मैले थप गरिदिएँ, अलिकति स्पष्ट बनाइदिनु।
ए हस् हस् होइन, हामीलाई चाहिँ अब हामीले सुरुवात चाहिँ गरेछौँ होइन, हामीले फन्डहरू कलेक्सन सुरुवात भएको छ, तर फुल रूपमा सुरुवात नहुनुको कारण चाहिँ यसलाई कसरी चाहिँ बनाउने त, कसरी खर्च कसरी हुन्छ यसको, अब कसले चाहिँ अब यसलाई अब कसैले खर्च भयो, तपाईँलाई प्रब्लम्स भयो, खर्च भयो भने त्यो फन्ड फेरि कसरी आउँछ त, कसले अथोराइज गर्ने, यस्तो कुरा प्राविधिक कुराहरूलाई चाहिँ छानबिन गरेर हामीले अब कमिटी बनाएर यसलाई चाहिँ सेपरेट नभइन्जेलसम्म चाहिँ अब हामीले प्रुभ पनि त गर्नु पर्यो होइन। भोलि उहाँहरूलाई चाहिँ आश्वासन दिनु पऱ्यो कि यो फन्ड अलवेज हुन्छ होइन। हजुर आयो उठायो अर्कोले आयो सक्दियो भने त यो त काम भएन होइन। यो फन्ड त अलवेज हुनु पऱ्यो नि त। आकस्मिक फन्ड भनेको कसरी युटिलाइजेसन हुन्छ, कसले लेख्न मिल्छ, कसैले उ गर्न मिल्छ भन्ने कुराहरूमा चाहिँ हामीले एउटा कमिटी जस्तो बनाएर यसलाई वर्कआउट भइरहेको छ। र यो हुनसाथै चाहिँ हामी अब आह्वान गरेर यो चाहिँ फर्दर रूपमा हाम्रो गोल चाहिँ पुरा हुन्छ भन्ने विश्वास छ हामीलाई।
होइन भन्नाले त्यो छलफलकै क्रममा छ कि अथवा चाहिँ कहाँ भन्नाले चाहिँ कमिटी बनाउने पनि एउटा चाहिँ होला नि त, प्रक्रिया कहाँ पुगेको छ त्यो?
होइन, सुरुवातकै हजुर होइन, यसको त अब एजिएमबाटै नै हुनुपर्छ होइन। हामीले चाहिँ एउटा एउटा छलफल गरेर हामीले चाहिँ यसलाई सुरुवात गर्ने, सुरुवात त भइसकेको छ, फन्डमा सुरु चाहिँ भइसकेको छ। हामीले फन्डहरू पहिलाको फन्डहरू अलिअलि हामीले अब जुन पहिलाको चेकहरू पनि थियो हामीले क्लियर गरिरहेछौँ, हामीले फन्ड त कलेक्ट गरिरहेछौँ। तर आकस्मिक फन्ड भनेर छुट्टै खोलेर हामीले जुन रूपमा राख्न खोजिरहेछौँ हो, यसको चाहिँ हाम्रो अब अन्तिम अन्तिम उसमा पुगेका छौँ। यसको चाहिँ हजुरलाई एनाउन्समेन्ट हामी छिटै नै गर्छौँ।
तपाईँको टर्मको एन्डमा चाहिँ $1 लाखको चाहिँ ऊ चाहिँ जम्मा हुन्छ कन्फर्म।
हुन्छ, हजुर, त्यो चाहिँ विश्वास छ। हजुर,
ठिक छ, यसलाई म अलिकति क्लियर गरिदिन्छु होइन।
ल
अध्यक्षज्यू, thank you very much. मुख्य कुरा के हो भने होइन, कुरा 1 लाख रुपियाँ जम्मा गर्नुको लागि नेपाली समाज टेक्ससलाई त्यति ठुलो कुरा होइन जस्तो लाग्छ मलाई। किनभने यदि हाम्रो पास्ट हिस्ट्रीहरू हेर्नुहुन्छ भने होइन, जुन तरिकाले नेपाली समाज टेक्ससले आवश्यकता अनुसार उठाउँदै गइरहेको छ होइन, हामी साँच्चीकै जुन चुनावी बेलामा हामीले चाहिँ इमर्जेन्सी फन्ड उठाउने भनेको थियौँ त्यसमा हामी एकदमै सिरियस छौँ। We are working really very hard for this होइन। र तर एउटा कुरा हामीलाई अलिकति चाहिँ एउटा कुराले केले गर्दा अलिकति अहिले अलिकति यो डिले भइरहेछ भने होइन, कुन प्रोसेसबाट हामीले त्यो पैसा वितरण गर्ने त होइन। 20 वर्षको हामीले हिस्ट्री हेर्ने हो भने नेपाली समाज टेक्ससले हेर्नु त कति पैसा अहिलेसम्म डोनेसन दिएको छ, कति संस्थाहरूलाई दिएको छ, कति के गरेको छ होइन। अब त्यो 1 लाख रुपियाँ त हामीले बनायौँ, तर त्यो पटलाई कसरी चाहिँ लक गर्ने त, र त्यसमा फेरि रिफिल पनि त गर्नु पर्यो। 1 लाख रुपियाँ छ अहिले भन्नु न, फेरि त्यो गएर चाहिँ अब त्यो एक महिनामा सक्यो भने अनि के गर्ने त होइन। त्यो चिजहरूको लागि एउटा सर्टेन रिक्वायरमेन्टहरू बनाउन खोजिरहेछौँ होइन, र एउटा प्रोसेस कस्तो चाहिँ अवस्थामा दिने त होइन। अब 1 लाख रुपियाँ छ, ल अब भोलि गएर एउटाको चाहिँ के अलि सानोतिनो समस्या छ भने त्यसलाई दिने कि नदिने त। पहिला सुरु हामीले चाहिँ एउटा चाहिँ प्रोसेस बनाउनु पऱ्यो, एउटा त्यसलाई प्याटर्न बनाउनु पऱ्यो होइन, प्रक्रिया बनाएर अब त्यसलाई अथोराइज पनि को कोलाई अब चाहिँ ऊ दिने, किनभने त्यो त अब
प्रक्रिया,
कमिटी
हामी एकजना या दुईजनाको पैसा त होइन त्यो त होइन, त्यो सबैजना चाहिँ को चाहिँ एउटा चाहिँ सहयोगबाट हुने चाहिँ त्यो फन्डिङ हो होइन। त्यही भएर अलिकति समय दिनुहोस्, will definitely do it. र यसको बारेमा तपाईँहरूसँग पनि एकचोटि बसेर हामी डेफिनेटली सल्लाह गर्नेछौँ होइन, के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पटलक गर्न सक्छौँ, यदि त्यो चाहिँ तपाईँहरू पनि यसो
सुझाव, हजुर
अनि यो हाम्रो कुरा भन्दा पनि यो तपाईँहरूले कमिटमेन्ट गरेको
सुझावहरू दिइदिनु होला।
हजुर
कुरा भएको हुनाले हामीले चाहिँ के भइरहेछ त भनेर चाहिँ अब
हजुर हजुर हजुर
होइन अहिले
मान्छेले, किनभने अर्कोचोटि पनि फेरि अर्को मान्छे अब के यस्तै खालको अरू कुनै नयाँ कुरा लिएर आउला, अब फेरि चाहिँ फेरि केही पनि नहोला होइन।
हजुर हजुर
हाम्रो काम चाहिँ के भने तपाईँहरूले कमिट जे गर्नुभएको थियो त्यो चाहिँ के भइरहेछ भन्ने सोधे
हजुर
हजुर होइन, डेफिनेटली अहिले छलफलमा एकदम प्राइमको विषय भइरहेछ यो चाहिँ होइन।
हो। ठिकै छ।
अब त्यही हो, अलिकति समय दिनुहोस्, यसको बारेमा हामी पुनः तपाईँहरूलाई चाहिँ हजुर कसरी रोक्ने होइन।
हजुरहरूले सुझाव पनि दिन्छु कसरी रोक्ने होइन, जुनलाई त फिलफाल गर्ने छ नि हामीलाई त अब यो त सबै बनाउनु पर्ने भएकोले चाहिँ होइन, सबजना कमिटी मिलेर सबै कम्युनिटीको सबैजना मिलेर एउटा चाहिँ यसरी यसलाई चाहिँ यसरी यसरी रोक्न सक्छ भन्ने भयो भने हामी डेफिनेटली।
एउटा कुरा कस्तो हुन्छ भने, जस्तो कस्तो भन्नाले हो
रोक्ने भनेको के हो? त्यसको खर्च रोक्ने कि के हो तिमीहरूको?
हजुर हजुर होइन नि, यो चाहिँ जुन कन्टिन्युस छ नि, जुन आउने र जाने त हुनु पऱ्यो नि त। हजुरलाई मैले 100,000 बनाएँ छोडिदियो, अब यो त जुन एउटा कन्टिन्युस सेल्फ सस्टेनिङ हुनुपर्ने भन्ने जुन छ नि, त्यसको विचारमा चाहिँ
कसैलाई दियो भने अब पैसा घट्दै जान्छ, त्यसमा रिफिल कसरी गर्ने?
रिफिल कसरी गर्ने त है।
हजुर
त्यो त अब मेरो विचारमा तपाईँहरूको संस्थाको विधान छ, विधान अन्तर्गत एउटा विनयावली बनाए जस्तो त्यसले कसरी सञ्चालन, कार्यविधि सञ्चालन गर्ने एउटा विनयावली बनाए जस्तो त्यसले सञ्चालन गरिहाल्छ।
हजुर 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 हजुर
त्यो खास डराउनु पर्ने कुरा
होइन, त्यो
हजुर हजुर।
छैन।
कस्तो हुन्छ भने त्यो त बनाउने हो होइन, डेफिनेटली बनाउने हो, त्यो गर्ने हो होइन, तर ठिकै छ। अब हामी चाहिँ
तर इमर्जेन्सी भने चाहिँ के को इमर्जेन्सी लागि हो? जस्तै अब मान्छे मर्दाखेरि इमर्जेन्सी हो कि, अब गोली हान्दाखेरि इमर्जेन्सी हो कि, अथवा कसैलाई माया लागेर दिँदाखेरि इमर्जेन्सी हुन्छ कि?
सबभन्दा ठुलो चाहिँ हामीले चाहिँ अस्ति नै कुरा गरेर चाहिँ मर्दाखेरि हो, त्यही हजुरको त्यो क्राइटेरिया चाहिँ हामीले राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हजुरको अब कसैको बिजनेस डुब्यो होइन, त्यो पनि त प्रब्लम त हो नि त, उहाँहरू स्ट्रिटमा आयो, अब त्यसलाई मानी कि नमानी त, त्यस्तो कुराहरूलाई चाहिँ अलिकति होइन यो चाहिँ डेफिनेसन हुनुपर्छ।
विनयावली बनाउला।
किन भन्दाखेरि कसैले
एक्ज्याक्टली र
त्यो
डेफिनेसन हुनुपर्छ।
भन्नाले एकदम निडी पिपुललाई चाहिँ त्यो फन्ड जानु पऱ्यो, हाम्रो चाहिँ त्यो मेन कुरा त्यो हो होइन। अब 100% एकदम निडी व्यक्तिलाई जानु पऱ्यो भन्नुहोस् न।
हजुर हजुर
अनि महाशयज्यू, अब त्यहाँ एउटा लेखेको चाहिँ एउटा मेम्बरसिप ड्राइभको कुरा छ होइन, अब त्यो मेम्बरसिप ड्राइभ चाहिँ कसरी लानुहुन्छ, के छ सोच एउटा।
हजुर,
अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ खास गरी अहिलेको कमिटी र प्रकारले भन्दाखेरि लामो समयसम्म एनएसटीमा काम गर्दै आएका अग्रजहरूको समूह छ, त्यो बिच चाहिँ एकदम डिफ्रेन्स देखियो, दूरी टाढा भयो, तपाईँ अलिकति युथलाई मात्रै लिएर जानुभयो भन्ने हो कि अथवा त्यसलाई के सोच्नु भएको छ, के छ?
Thank you Surajji. तपाईँको कस्तो भने अब मेम्बरसिप हाम्रो हिस्ट्री हेर्दाखेरि तपाईँको चाहिँ चुनावको बेलामा मात्र अलिकति तात्ने भइरहेको चाहिँ वातावरण आउँछ होइन। तपाईँको चुनाव हुने जब कन्फर्म हुन्छ त्यसपछि नै बढी मेम्बरहरूलाई चाहिँ सबैजना एग्रेसिभली लागिरहेको चाहिँ हामीले पाइरहेछौँ होइन। अब त्यसलाई पनि हामीले कसरी उहाँहरूलाई एट्र्याक्ट गर्ने र कसरी चाहिँ तपाईँको चाहिँ यो वर्षको एन्डिङ अथवा चाहिँ फर्स्ट क्वार्टर अफ 2019मा कसरी चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ मेम्बरसिप ड्राइभ गर्ने भनेर उहाँहरूलाई कसरी आकर्षण गर्ने भनेर यसमा चाहिँ हामीले दुई तिनवटा किवर्ड चेन्जेस ल्याउनु पर्ने पनि हुन्छ र त्यसको लागि अहिले हामीले यो अहिले अलिकति अहिले चाहिँ यो चाहिँ एउटा डिस्कसनकै फेजमा छ होइन। र जुन दिन हामी तयार हुन्छौँ त्यसको लागि हामी तपाईँसमक्ष पुनः यसको बारेमा जानकारी गराउँछौँ होइन। र अर्को कुरा तपाईँले राख्नुभयो युथहरू मात्र चाहिँ अहिले एनएसटीमा बढी छन् भन्ने कुरा होइन। म चाहिँ यसमा अग्री हुँदिनँ होइन, किनभने खास भएको मलाई चाहिँ कस्तो लाग्छ भने जसमा फिलिङ्स होइन, पहिला चाहिँ एउटा सर्टेन ग्रुप अफ पिपुल भन्नुहोस्, जस्तो चाहे एज ग्रुप भन्नुहोस् या एउटा सर्टेन एउटा ग्रुप अफ पिपुलबाट नेपाली समाज टेक्सस चलिरहेको थियो होइन। अब अहिलेको अवस्थामा जो व्यक्तिहरू एब्सेन्स थिए 70-30 थियो जस्तो लाग्छ मलाई पहिला सुरु होइन। एउटा चाहिँ एउटा कस्तो भन्नाले यहाँको यो एज जेनेरेसनमा भन्नुहुन्छ भने अलिकति ग्यापिङ थियो मान्छेहरूको, जस्तो स्टुडेन्ट स्कुलका स्टुडेन्टहरू भन्नुहोस्, युथ जेनेरेसनहरू होइन, व्यवसायमा नलागेका साथीहरू पनि भन्नुहोस् देखि लिएर उहाँहरू चाहिँ कता कता एउटा चाहिँ भ्याक्युम एउटा चाहिँ ग्याप थियो जस्तो लाग्छ होइन। र हामीले चाहिँ अहिले नयाँ टिम आएपछि उहाँहरूलाई पनि ड्राइभ गर्न चाहिँ हामीले सक्षम भएको जस्तो मलाई लाग्छ अहिलेसम्म। अब जस्तो अहिले तपाईँहरू नेपाली मन्दिरमै जानुहोस् होइन, तपाईँहरूले पहिला देख्ने भिड र अहिलेको चाहिँ युथ क्राउडहरू कम्पेयर गर्नुहोस् होइन, मलाई लाग्छ अब त्यो चाहिँ उहाँहरूलाई छोड्या होइन, उहाँहरू पनि हामी साथै हुनुहुन्छ, कम्युनिकेसन भइरहेछ हाम्रो पहिलाको दाजुहरू सबैजनासँग होइन, र त्यो चाहिँ होइन जस्तो लाग्छ मलाई।
भन्नाले चाहिँ जो पहिलाको चाहिँ एउटा ग्रुप सरले पनि भन्नुभयो होइन, त्योबाट चाहिँ तपाईँहरूले चाहिँ फुल सपोर्ट पाइराख्नु भएको छ, त्यो चाहिँ कुनै
छ
छ
समस्या
होइन, त्यो चाहिँ डेफिनेटली नै छ होइन। र यङ जेनेरेसनहरू चाहिँ बढी एट्र्याक्टिभ भएको छन्, किन भन्दाखेरि उनीहरूलाई चाहिँ ओहो हामी पनि त्यहाँ रहेछौँ है भन्ने हिसाबले चाहिँ यङ जेनेरेसनहरू बढी इन्भल्भ देखेर, पहिला नआएको भएर अहिले बढी आए देखेर चाहिँ हामी यङ क्राउडलाई चाहिँ बढी ऊ भनेको हो। तर उहाँहरू त सधैँ हुनुहुन्छ नै, र हामीले चाहिँ अलिकति एट्र्याक्ट गर्न सकेको, यङ क्राउडलाई चाहिँ हामीले अलिकति एट्र्याक्ट गर्न सकेको छौँ।
भने अब नेक्स्ट कार्य समितिमा चाहिँ तपाईँहरूभन्दा पनि यङ्गर आउने सम्भावना कतिको छ?
त्यो त हजुरको अब समयले भनिहाल्छ,
होइन, अब त्यो कुरा अब हामीले भन्ने भन्दा पनि अब त्यति बेलाको समयअनुसार होइन, अब त्यो भनौँ डालसवासीहरूले अब उहाँहरूलाई को ठिक लाग्छ, अब युवा पनि आउलान्, अब मध्यवर्गको पनि आउलान्, अब सिनियर सिटिजनै पो आउनुहुन्छ कि होइन, अब त्यो त भविष्यको कुरा भयो।
ले चुज गर्ने हो होइन। यो डालसवासीले चुज गर्ने हो।
अर्को एउटा चाहिँ म मेम्बरसिपको बारेमा म प्रश्न गर्छु। पहिलेदेखि नै चाहिँ एउटा मेम्बरसिपको तपाईँले नै भन्नुभयो होइन, अब चुनावको बेलामा चाहिँ अचानक मेम्बर बनाउने र चाहिँ सत्ता हत्याउने जस्तो खालको चाहिँ काम जहिले पनि भइरहेछ पहिलेदेखि यो कल्चर होइन, तपाईँको पालामा मात्रै भन्न खोजेको होइन।
हजुर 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 होइन,
र चाहिँ मेम्बरसिपको अलिकति फी बढी भयो, अब हामीले चाहिँ सबैलाई चाहिँ समेट्नको लागि अलिक एउटा चाहिँ थोरै फी गराएर चाहिँ सबैलाई ल्याउँ भन्ने पनि एउटा चाहिँ आवाज अघिल्लोचोटि उठेको थियो। हाम्रो कृष्ण लामिछानेको पालामा विजयराज भट्टराईले त्यो कुरा उठाउनु भएको थियो।
हजुर हजुर
र चाहिँ कता कता मलाई पनि अरू धेरै मान्छेहरूले पनि 20-25 रुपियाँ एउटा फ्यामिलीको चाहिँ पुरै मेम्बर बन्दाखेरि $100 पर्ने होइन।
हजुर हजुर
त्यस कारणले चाहिँ हामीले बढी मेम्बर 5-10 रुपियाँ राखेर बढी मेम्बर बनाएर चाहिँ एउटा चाहिँ संस्थालाई अझ मजबुत बनाउने हो कि अथवा चाहिँ अब मेम्बरसिपलाई अलिकति टाइटै गर्ने हो कि, तपाईँहरूको चाहिँ खास आधिकारिक केही छ धारणा यसमा?
हजुर हजुर हजुर। यसमा चाहिँ म भनौँ है, हजुरको तपाईँको सोच र हाम्रो सोच एउटै हो।
अब
हाम्रो सोच पनि बढी मेम्बर होस्, बढी इन्फर्मेसन जाओस् होइन। यो मेम्बर फीमा चाहिँ मेरो पनि भनाइ, मेरो पनि आफ्नो विश्वास चाहिँ कमै भयो भने बढी मान्छेहरू इन्भल्भमेन्ट हुन्थे, बढीलाई म्यासेज जान्थ्यो हाम्रो होइन। बढी अब हामी छौँ भन्छौँ 40,000 मान्छे हो, हामी जाउँ आज गएर मैले कसैलाई पनि एडभर्टाइजमेन्ट गरौँ, ए हाम्रो संस्था यस्तो बलियो छ भन्दाखेरि तँसँग मेम्बर कति छ त भनेर सोध्छ, सोद्धाखेरि 1500 जना, त्यो पनि इलेक्सनको अगाडि होइन। त्यसपछि त फेरि पछि गयो भने त हजुरको इलेक्सन आउनेभन्दा अगाडि गयो भने त त्यही 50 जना हुन्छ होइन। त्यसले गर्दा चाहिँ यो मेम्बरसिपलाई चाहिँ अलिकति हामीले चाहिँ कम गरेर, हजुरले भने जस्तै नै कम गरेर चाहिँ भोलि मेम्बरसिप बढाएर बढी नलेज जाओस्, बढी यो त एनएसटी भनेको त सबैको प्लेटफर्म हो, हरेक नेपालीहरूको एउटा प्लेटफर्म हो, सबैले चाहिँ हाम्रो म्यासेजहरू जाने ओर्ने गर्दाखेरि चाहिँ सजिलो होस् भन्ने मेरो पनि हजुरको जस्तै नै ऊ हो, सोच हो होइन। यसमा चाहिँ अब हामीले उसमै जानुपर्छ, एजिएममै गएर हामीले यो कुरा चाहिँ सल्भ गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ।
एउटा यो डालसभरिको नेपाली समाजको एउटा जिज्ञासा के थियो भने सुमनजी, तपाईँहरू आउनुभयो होइन, आउनु बित्तिकै चेक बाउन्स भयो भन्ने हल्लाहरू आयो बाहिर, र यो कुरो हामी तपाईँहरू माझ भेट्न पनि खोजिरहेको थियौँ होइन, धेरैको एकदम जिज्ञासा पनि आयो।
हजुर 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 हजुर
र यो जुन चेक बाउन्स भन्यो नि तपाईँको, यो वास्तविक के हो, बाउन्स भयो हो कि होइन कि अथवा खातामा पैसा नभएर हो कि, अलिकति बताइदिनु न। यो चाहिँ यो हाम्रो क्वेसन होइन कि यो as a whole Dallas Nepali समाजको चाहिँ यो जिज्ञासाको विषय रहेछ, अलिकति बताइदिनु यसको बारेमा।
हजुर हजुर। यो चेक बाउन्स त भएकै हो, होइन भन्न मिल्दैन, बाउन्स हो, तर यो संस्थाको चेक हो र संस्थाको चेक हो यो। अब हामीले त्यतिखेर कुन प्राविधिक यो आउने र जाने बिचमा नमिलेर भएको होला होइन। यसलाई हामीले चाहिँ कसैले रङ गर्यो, यो गर्यो, त्यो गर्यो होइन, के पनि भएको होइन कि अलिकति आउने र जानेमा नमिलेर अलिकति उ भएको हो। त्यसले गर्दा अहिले हामीले 50%भन्दा बढी क्लियर भइसकेको छ र आउने दिनहरूमा विदिन अ मन्थ 2 मन्थ्समा हामीले सबै क्लियर हुन्छ भन्ने चाहिँ हामीले विश्वास राखेको छौँ र हुन्छ पनि। यो चाहिँ त्यही भएर नै हो।
र तपाईँहरूको यो मेम्बरसिप तपाईँको हुने बेलामा चुनाव जब आउने बेला हुन्छ नि, खातामा एनएसटीको चाहिँ तपाईँको चाहिँ झ्याप्प लाएर पैसा देखिन्छ 50-60 हजार रुपियाँ, अनि ठ्याक्कै नयाँ कार्य समितिले ह्यान्डल गर्ने बेलामा 12-15 हजार रुपियाँ नै हुँदैन।
हजुर,
यो चाहिँ के छ तपाईँहरूको, यो अलिकति नमिले हो कि, अलिकति बताइदिनु, यो जिज्ञासाको विषय पनि बनिरहेको थियो।
यो चाहिँ हामीलाई पनि क्वेसन छ, त्यो चाहिँ हाम्रो नि त्यही क्वेसन हो होइन हजुरको। अब हामीले चाहिँ अब त्यही भएर नै हामीले अहिले लागिरहेको चाहिँ इमर्जेन्सी फन्डदेखि लिएर होइन, कसरी हुन्छ यो बढी संस्थालाई स्ट्रङ्गेस्ट कसरी बनाउने त होइन, सेल्फ सस्टेनिङ एसएनएसटी कसरी बनाउने भनेर लागेको त्यही भएर हो। हाम्रो यो कल्चर चाहिँ चेन्ज हुनैपर्छ होइन। यो चाहिँ किन भन्दाखेरि संस्थालाई स्ट्रङ्गेस्ट बनाएर लाने हो। मैले छोड्दाखेरि आज हिजोको भन्दा मैले छोड्दाखेरि आज चाहिँ त्योभन्दा 10 गुणा बढी स्ट्रङ्गर हुनु पऱ्यो होइन, र भोलिको आउनेले त्यही अनुसारले फलो गर्दै जानु पर्यो भन्ने चाहिँ मेरो विश्वास हो।
अब यसमा एउटा कुरा कस्तो भने अब तपाईँको अघि भने जस्तै होइन, एनएसटीसँग फन्ड नभएको होइन, तर यो कस्तो भयो भने एउटा त यो 2 वर्षे चाहिँ कार्य चाहिँ एउटा 2 इयर्सको टर्म्स एउटा हुने भयो होइन। र त्यो हुँदाखेरि चाहिँ अलिकति यो फन्डलाई जाँदाखेरि चाहिँ एउटा तपाईँको चाहिँ भन्नु न एउटा हुन त एकदमै राम्रो काम भएको हो होइन, आवश्यकै ठाउँमा दिइएको हो होइन। तर पनि अब भोलिका दिनमा अब हेरौँ, जब हामी एउटा सेल्फ सस्टेन कसरी बनाउने भनेर अहिले हामी चाहिँ लागिराखेका छौँ होइन, त्यो चिज भएपछि धेरै समस्याहरू चाहिँ समाधान हुन्छ।
यो
किनभने मन्थली हामीले चाहिँ एउटा इन्कम जबसम्म जेनेरेट गर्दैनौँ होइन, र व्यक्तिगत रूपमै पनि भनौँ न, जब तपाईँ आफू सक्षम हुनुहुन्छ नि होइन, पहिला सुरु अर्कालाई सहयोग गर्नुभन्दा तपाईँ एउटा हेल्दी हुनु पऱ्यो, हट्टाकट्टा हुनु पऱ्यो, अनि अर्काको केही अलिकति सामान अथवा बोझो पनि बोक्न सक्नुहुन्छ होइन। त्यसै गरी चाहिँ आफू एउटा फाइनेन्सियली स्ट्रङ भयो भने चाहिँ अब अर्कालाई फाइनेन्सियली सानोतिनो सहयोग पनि गर्न सकिन्छ होइन। त्यसरी नै यो संस्थालाई पनि अब त्यो एउटा लेभलमा चाहिँ पुर्याउनु पर्नेछ र त्यसको लागि हामी वर्कआउट गरिरहेछौँ। अलिकति समय र तपाईँहरूले सल्लाह दिनुहोस् के हिसाबले चाँडोभन्दा चाँडो गर्न सकिन्छ।
सुमनजी, एउटा तपाईँहरू त एउटा जिम्मेवारी पदमा पनि हुन्छ होइन, एउटा अध्यक्षजी यहाँ हुन्छ, महासचिवजी यहाँ हुन्छ, र अहिले हाम्रो जुन भूकम्प गयो बेलामा पैसा उठाएको थियो नि एनएसटीको होइन, यति धेरै पैसा उठाएको थियो कि अमेरिकाको सबैभन्दा लार्जेस्ट पैसै तपाईँको नेपाली समाजले उठाउन सफल भएको हो।
हजुर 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 एनएसटीले हजुर
र त्यो पैसाको घोषणा पनि कस्तो गरेको थियो भने 10वटा स्कुल बनाउने नेपालमा भन्ने कुराहरू गरेको थियो। त्यो 10वटा स्कुल बनेको खासै कहीँ पनि देखिएको छैन राम्रोसित, अथवा पारदर्शी नभए हो कि अथवा होइन अब कहीँ केही नआएको हो कि, र त्यसको के छ अहिले अवस्था अलिकति बताइदिनु न, तपाईँहरू जिम्मेवारी पदमा भएको कारणले।
हजुर हजुर। त्यसको लागि चाहिँ हजुर हजुर यसको लागि चाहिँ हामीलाई इन्फर्मेसन आएको हो, भूकम्पको के भइरहेको छ भन्दाखेरि चाहिँ मैले महासचिवलाई चाहिँ हाम्रो चाहिँ त्यो एकाउन्टहरूको बारेमा भनेको थिएँ, अलिकति बताइदिनुहुन्छ?
यो कस्तो भने यो एउटा त पहिलो सुरु हामी आउनुभन्दा अगाडि भएको कुरा भयो होइन, हाम्रो कार्य समिति आउनुभन्दा अगाडि भएको कुरा भयो होइन। अब र अध्यक्षज्यूले
यो त नेपाली समाज ट्याक्सेसकै मातहतमा भएको
यो त नेपाली समाजकै हो,
एकदम
हो कता
यो त एनएसटीकै हो,
नेपालकै हो होइन, तर पनि भनौँ न हामी एकैचोटि जाँदाखेरि अब तपाईँको चाहिँ हामीभन्दा अगाडि भएको भएर त्यो अलिकति त्यसलाई चाहिँ एउटा प्रोसेसमा हामीले ल्याउनलाई अहिले पहल गरिरहेछौँ होइन। अध्यक्षज्यूले पनि त्यसको लागि निर्देशन दिनुभएको थियो र यो चाहिँ एउटा फन्डिङ हामीले चाहिँ एउटा नेपाली समाज टेक्सले उठाइसकेपछि यसलाई चाहिँ एउटा चाहिँ बन्द अब कसरी हुन्छ, एउटा पिएनएलहरू कहाँ कहाँ भयो सबै कुरा एउटा ट्रान्सपेरेन्सी एउटा लेभलमा ल्याएर चाहिँ त्यसलाई चाहिँ बन्द गरौँ भन्ने कुरा होइन। यसको लागि मैले भूकम्पका मुख्य मेन संयोजक दुईजना हुनुहुन्छ, वैकुण्ठज्यू जो हाम्रो पास्ट प्रेसिडेन्ट पनि हुनुहुन्छ नेपाली समाज टेक्ससका, र यसै गरी बाल जोशीज्यू होइन। अहिले मैले चाहिँ अहिले हामी उहाँहरूसँग कम्युनिकेसनमा छौँ र उहाँहरूले हामीलाई सबै चिज एकदमै राम्रोसँग, अलिकति उहाँ आउट अफ टाउन पनि जानुभएको थियो, दुईचोटि हाम्रो कम्युनिकेसन भयो यस सम्बन्धीमा। र अब चाँडोभन्दा चाँडो अब यो चाहिँ अब हामीले रिक्वेस्ट गरेका सम्पूर्ण डकुमेन्टहरू स्टेटमेन्टहरूदेखि लिएर सबै उहाँहरूले दिने बित्तिकै हामी चाहिँ यसलाई चाहिँ अब रिलिज गर्नेछौँ।
तपाईँलाई के मोटामोटी आएको छ यो 10वटा स्कुल बनिसकेको छ भने नेपालमा?
हामीलाई कुनै पनि जानकारी आएको छैन अहिले हामी छैन।
आधिकारिक केही पनि छैन।
अब उहाँसँग कुरा भएअनुसार यो ओपनै छ भन्ने चाहिँ कुरा गर्नुभएको थियो, तर फन्डको बारेमा पनि हामीलाई थाहा छैन होइन।
कति पैसा उठाएको थियो त्यसको लागि?
हामीले चाहिँ त्यही भएर चाहिँ यसको लागि हामीले चाहिँ अहिलेसम्म भएका सम्पूर्ण स्टेटमेन्टहरूको रिक्वेस्ट गरेका छौँ र कुन कुन ठाउँमा के कति गएको छ त्यो सबै कुराहरू चाहिँ हामीलाई उ गरिदिनुहोस्, किनभने हामीलाई पनि धेरै क्वेसनहरू आएको छ हेर्नुहोस् यो कुरामा
जस्तै हाम्रो
कति पैसा उठाएको थियो जस्तै 10वटा स्कुल बनाउन भनेर, त्यो पनि जानकारी छैन, त्यो पनि जानकारी छैन।
त्यो चाहिँ 1,50,000 त्यस्तै एउटा पनि 10,000 15,000।
जस्तै तपाईँको यो कहिलेसम्म चाहिँ पारदर्शी होला केही थाहा छ तपाईँलाई अनुकूल?
होइन। अब शीघ्र हेर्नुहोस्, अब वान अफ the संयोजक वैकुण्ठजी उहाँ सायद अब हिजो आज नै आइसक्नु भयो जस्तो लाग्छ मलाई, उहाँ आउट अफ टाउन जानुभएको थियो होइन। उहाँ आउने बित्तिकै हाम्रो मिटिङ छ, उहाँसँग बसेर उहाँहरूले आफूसँग भएको सबै चिजहरू हामीलाई चाहिँ दिनुहुन्छ। अनि त्यसपछि चाहिँ अनि पहिला सुरु हामीले बुझ्नु पऱ्यो त्यो कुरालाई, अनि त्यो गरेर सबै कुरा एउटा स्टडी गरिसकेपछि अनि हामी उ गर्छौँ। उहाँहरूसँगै बसेर चाहिँ हामी प्रेस रिलिज गरौँला
किनभने तपाईँको अलिकति ढिलो भयो भन्ने नि कुराहरू आइरहेको छ होइन, पारदर्शी नै भएन भन्ने कुराहरू आइरहेको छ।
हजुर।
मेरो छैन, तपाईँले सोधिहाल्नुभयो, मेरो केही क्वेसन
अब मेरो चाहिँ एउटा क्वेसन भनौँ न, क्वेसन भनौँ कि सुझाव भनौँ।
अच्छा,
अब तपाईँहरूले चाहिँ अहिले अब कुरा सुन्दाखेरि खासै गर्न इच्छा चाहिँ तपाईँहरूले राखिराख्नु भएको छ, तर तपाईँहरूले चाहिँ कसरी गर्ने भन्ने चाहिँ तपाईँहरूले भ्याउ पाउनु भएको छैन अझै पनि, त्यो देखिन्छ।
हजुर
अब नर्मल्ली अब जस्तो अब मेम्बरसिपको चाहिँ अलि कुरामा पनि एउटा चाहिँ कसरी चाहिँ मेम्बरसिप अब एजिएममा जानुपर्छ भन्नुभयो, त्यसलाई एजिएममा जानुभन्दा अगाडि त हामीले त विधान संशोधनको कुरा गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब विधान संशोधनको लागि चाहिँ तपाईँले समितिहरू गठन गर्ने हो कि होइन, अथवा चाहिँ अरू खालका चाहिँ संरचनाहरू बनाउने, जस्तो फन्डको लागि पनि संरचना बनाउनु पर्ने हो। अब खै संरचना बनाउनेतर्फ पनि तपाईँहरूको खै होमवर्क गरे भएको जस्तो कतै देखिएन। भनेपछि अब यतातिर फन्डको लागि पनि संरचना केही छैन, उता मेम्बरसिपको लागि पनि केही छैन, संरचना चाहिँ तपाईँहरू बनाइराख्नु भएको छैन, बाहिर बाहिर बिजी हुनुहुन्छ। अब यो हुन्छ कसरी भने अब तपाईँहरूले एउटा केही न केही त बनाउनु पऱ्यो नि त, संरचना त बनाउनु पऱ्यो नि त, एउटा समिति बनाउनु
होइन। अब यता सुन्नु, यसमा कस्तो कुरा छ भने
गखनु पऱ्यो।
पऱ्यो, कोही विज्ञ होला नि, कोही जानकार होला नि, तपाईँहरूको कम्युनिटीबाट सहयोग पाइराख्नु भएको छ भन्ने कुरा आयो। भनेपछि जो मान्छे त्यो ती कुराहरूमा अलिकति जानकार छ तिनीहरूलाई चाहिँ इन्भल्भ बनाएर तपाईँहरूले एउटा चाहिँ विधान संशोधन गर्ने समिति हुन्छ कि अथवा चाहिँ मेम्बरसिपको चाहिँ बारेमा चाहिँ एउटा समिति हुन्छ कि, त्यस्तो कुनै कङ्क्रिट एउटा चाहिँ उ त बनाउनु पऱ्यो नि त। अनि बल्ल पो त्यसले काम गर्छ र तपाईँ चाहिँ एजिएममा जाँदाखेरि अब कुनै कुरा लगेर जान सक्नुहुन्छ। अब अहिले यत्तिकै अब यो कता कता अनौठो लाग्यो।
होइन, thank you होइन, तपाईँको एकदमै राम्रो क्वेसन सोध्नुभयो होइन। कुरा कस्तो हो भने हामीले कामै नगरेको होइन। हेर्नुहोस्, अहिले हामीले तपाईँहरूलाई त्यो ह्यान्डओभर दिएको, त्यसको पछाडि पनि एकचोटि हेर्नुहोस्, हामीले अहिलेसम्म गरेका कामहरूदेखि लिएर हामीले प्रयास गरिरहेछौँ हेर्नुहोस् होइन, अलिकति भिन्न तरिकाले होइन।
हजुर होइन होइन त्यो हजुर हजुर गर्नुभएको छ होइन भने यी दुई कुरा म पनि भन्न खोजेको।
हामीले चाहिँ मेन कुरा अब यो समाजमा आजको दिनमा एउटा चाहिँ घटेका घटनाहरू, चाहे तिता हुन् चाहे मिठा हुन्, यी चिजहरूलाई चाहिँ एउटा चाहिँ हुन्छ नि हामीले प्रयत्न गरि नै राखेका छौँ। अब जहाँसम्म आयो तपाईँको होमवर्कहरू नभएको भन्दा पनि कस्तो भने जब यो कुरा कस्तो भने अहिले भन्नु न, अहिले हामी प्रोसेसमा छौँ, कुराकानी भइराखेको छ, तीव्र रूपले हाम्रो इन्टरनल भइराखेको छ, तर अहिले हामीले एकैचोटि यो चाहिँ कम्प्लिट नभइकन तपाईँहरूलाई यस्तो भयो भनिदिनु पनि मिलेन आधिकारिक रूपमा होइन। यसमा सबैले चाहिँ निर्णय गर्नुपर्ने कुराहरू हुन्छ र एकचोटि यसलाई 100% स्ट्रक्चर बनाउन दिनुहोस्।
होइन? जस्तो मेम्बरसिपकै पनि कुराहरू भन्नुभयो, हामीले तीव्र होमवर्क गरिरहेको छौँ होइन, बनिसकेको छ, तर पनि आधिकारिक रूपमा बोल्ने त अधिकार छैन नि त होइन।
त्यही स्ट्रक्चर बनोस् भन्ने हाम्रो चाहना
जब यो चाहिँ एउटा परिपक्व हुन्छ होइन, अनि अब यो फन्डिङको कुरा पनि जब यो परिपक्व भएर जब तपाईँको 100% एउटा चाहिँ यो ल यसरी लाने भनेर तपाईँको यो हुन्छ, अनि बल्ल तपाईँहरू समक्ष चाहिँ ल्याउँदा अझ राम्रो प्रभावकारी हुन्छ भनेर हामीले अहिले आउट चाहिँ गरेका छैनौँ। होमवर्क हाम्रो तर्फबाट अलमोस्ट भइसकेको छ
भनेपछि तपाईँको पब्लिस चाहिँ कति हुन्छ? 1 महिना, 2 महिना, 6 महिना?
1-2 महिनामा आउँछ।
यो पब्लिस।
यो
अब तपाईँको हेर्नु, हाम्रो अब एजिएमको लागि हामी एकदम तीव्र रूपले काम गरिरहेछौँ। हामीले अहिले कार्य समितिभित्रकै 3जना हामीले चाहिँ नियुक्त पनि गरेका छौँ, तर यो स्टिल पनि इन्टरनलमै हामीले सीमित राखेका छौँ होइन, किनभने होमवर्क भइरहेछ यसमा। र अब यो 1 देखि 2 महिनाभित्र हामी चाहिँ बाहिर यो सबै कुराहरू निकाल्छौँ होला।
तपाईँले भनेको कुरा एकदम सही हो, तर काम गर्दाखेरि अब विधान मिचेर काम गरिँदैन हामीले, होइन? तपाईँले अहिले मलाई भन्नुहोस् म काम गर्ने भनेर अहिले म बनाउन सक्छु, तर विधानमा लेखेको कुराले मैले मिचेर गर्न थालेँ भने चाहिँ म फलो गर्नै पर्छ। त्यसको रुल्स फलो नगरिकन गर्ने हो भने चाहिँ तुरुन्तै हुन्थ्यो सबै काम, होइन? तपाईँलाई यसमा पनि हामी पब्लिकमै जानुपर्ने हुन्छ, होइन? मैले ल $10 ठाउँमा फ्रीमा बनाऊ भनेर भने मैले आज आदेश दिएर त हुँदैन कि मैले मिचेरै जानु पर्यो विधान। त्यो नमिच्ने भएपछि चाहिँ हामीलाई यो कुरा प्राविधिक कुराले मात्रै हो, नत्र भए हजुरको उहिले निस्किसक्थ्यो यो कुराहरू सबै, होइन? त्यसले गर्दाखेरि मात्रै हो।
होइन, एटलिस्ट एउटा चाहिँ त्यसलाई चाहिँ भनौँ न, त्यसलाई एजिएममा लैजानको लागि पनि त एउटा पहिला होमवर्क हुनुपर्छ नि त।
भइरहेछ।
त्यो त
अनि
तिनजना हामीले अहिले अब
सबै आजभन्दा 4 महिना अगाडि नै हामीले नियुक्ति गरेर यो चाहिँ कमिटीमा यो मान्छे भनेर हाम्रो उसमै छ, माइन्युटमै छ।
4 महिना अगाडि नै
ए त्यो चाहिँ
हजुर,
त्यही अब यो लाइभमा पनि गइरहेको छ, यो दसैँ के के मनाउँदै हुनुहुन्छ त्यो भनिदिनु न, अलिक रमाइलो कुरा पनि गरिदिनु।
रमाइलो कुरा।
लाइभमा गइरहेको छ,
अब के छ तपाईँको योजना अलिकति बताइदिनु न,
हजुर,
अब भावी
के को यो
भावी योजनाहरू।
अब निकट भविष्यमा के के गर्दै
तपाईँको भोलिको कार्यक्रमको
दसैँको लागि
अब आउनु।
बारेमा थोरै भनिदिनुहोस्, भोलिको कार्यक्रमको बारेमा।
हजुर, ए भोलिको कार्यक्रमको ल
त्यही दसैँ
भोलिको कार्यक्रम तपाईँको चाहिँ बेसिकल्ली यो चाहिँ हामीले खास तपाईँको यो 20th एनिभर्सरीबाट चाहिँ हामीले सुरु गरेको कार्यक्रम हो यो चाहिँ होइन। र यो नेपाली समाज टेक्ससको तपाईँले ट्रेडिसन हेर्नुहुन्छ भने दसैँभन्दा अगाडि जहिले पनि शुभकामना आदान प्रदान गर्ने एउटा चाहिँ हाम्रो ट्रेडिसन छ होइन। र यसलाई चाहिँ निरन्तरता पनि दिने यसै कार्यक्रम मार्फत। र चाहिँ तपाईँको अब अहिले हाम्रो कस्तो भइरहेछ भने धेरै जस्तो अध्यक्षज्यूहरू नेपाल जानुभएको हुनाले उहाँहरूले अनुरोध पनि गरिरहनु भएको छ केही हाम्रा अध्यक्षज्यूहरूले होइन, अब यो 20th एनिभर्सरीलाई चाहिँ बरु यसलाई पनि गर्नुहोस्, तर पछि पनि चाहिँ एकचोटि चाहिँ हामी आएपछि पनि तपाईँहरूले एकचोटि विचार गर्नुहोस् यदि मिलेसम्म भन्नुभएको छ होइन। अब त्यो कुरा पनि अहिले हामीले छलफलहरू गरिरहेछौँ होइन। र भोलि बेसिकल्ली त्यही हो, विजयादशमीको शुभकामना आदान प्रदान। र यसमा नेपाली समाज टेक्ससलाई अहिले साँच्चीकै भन्नुहुन्छ भने फाइनेन्सियली अलिकति भनौँ न फन्डिङको अलिकति जरुरत पनि छ र यसलाई पनि अलिकति यसले केही हदसम्म सहयोग गर्छ कि भन्ने हिसाबले हामीले फन्डिङलाई पनि त्यसमा राखेका छौँ होइन। र त्यही हो, सबैजना आइदिनु होला। तपाईँहरू सबैजनालाई विजयादशमीको मङ्गलमय शुभकामना। र त्यहाँ पनि हाम्रो इन्टरेक्सन कार्यक्रमहरू पनि छ। अहिले नेपाल नगइकन जतिजना अध्यक्षहरू यहाँ हुनुहुन्छ उहाँहरू प्रिटीमच सबैलाई निम्ता पुगिसकेको छ र हामीले एकजना अध्यक्षज्यूलाई चाहिँ अझसम्म पनि रिच गर्न सकेका छैनौँ। उहाँको नम्बर कहीँ पनि पाइएन। हाम्रो सुदीपजी, हाम्रो पूर्व अध्यक्षज्यू, यदि कसैलाई छ भने उहाँको नम्बर पनि पास गरिदिनु होला होइन। We really tried, तर हाम्रो नेटवर्किङबाट कहीँबाट पनि उहाँको नम्बर आएन।
र नेपाली समाजको यो दसैँ कार्यक्रमको बारेमा अलिकति बताइदिनु न, भेन्यूहरू, कलाकारहरू कसरी यो गर्दै हुनुहुन्छ दसैँ?
एकदमै नेपाली समाज टेक्सासको एकदमै धेरै
इभेन्ट
बहिनी, ल यहाँ आउनु,
ग्रुपमा आउनु बहिनी छ, त्यहाँ गएर भन्नु उसले बोल्यो हुन्छ,
ल बहिनी
आइसा आउनु।
किनभने अहिले नेपाली
आइस,
प्रोग्रामको बारेमा चाहिँ हाम्रो
समाज टेक्सास
प्रोग्रामको बारेमा अब हेर्नुहोस्
कोअर्डिनेटर चाहिँ सबै नै हामीले अब डिभाइड गरेका छौँ होइन।
जति एक्टिभ देखिया छ उसले देखिया छैन कसैलाई हो,
हाम्रो आइसा बहिनीले चाहिँ ल प्लिज प्लिज ल आउनु त,
श्रद्धा,
किनभने अहिले
चेयर
स्टारै भइहाल्यो नि त।
धेरै एक्टिभ देखिएको बहिनीहरू हो उहाँले।
ल
ल
श्रद्धा आउनु न, हाम्रो प्रोग्रामको बारेमा उहाँले डिटेलमा
यसरी
ल ल
ए
दसैँको प्रोग्राम
दसैँ प्रोग्रामलाई फोकस गरेर आएछ हाम्रो
दसैँको प्रोग्रामको बारेमा चाहिँ यसो।
भेन्यू प्रोग्रामहरू।
नमस्ते सबैजनालाई, म चाहिँ आइशा ओझा। म चाहिँ अहिले current women coordinator of NST। दसैँको कार्यक्रम भन्नुपर्दा हाम्रो दुईवटा डिफ्रेन्ट इभेन्ट्स छ। एउटा चाहिँ भोलि भयो, त्यो चाहिँ फन्ड रेजिङ गाला अनि एनिभर्सरी, जुन चाहिँ हामीले ट्रेडिसनल भक्तले भन्नुभयो जस्तो बिफोर दसैँ हामीहरूले दिने गर्ने गरेको। अनि अर्को चाहिँ हामीहरूले कार्निभल गर्ने भनेको छौँ अक्टोबर 27मा। भोलिको चाहिँ अब भोलि चाहिँ फ्यामिली ग्यादरिङ जस्तो हुन्छ होइन, फ्यामिली ग्यादरिङ जस्तो हुन्छ जहाँ चाहिँ हामी एनएसटीको प्रेजेन्ट, पास्ट, फ्युचरको बारेमा पनि कुरा गर्छौँ, के कस्तो एक्सपेक्टेसन्सहरू छ भनेर। आर्टिस्ट वाइज चाहिँ हामीसँग नलिना चित्रकार दिदी आउनुहुन्छ अनि त्यसपछि लोकल ट्यालेन्ट्सहरू छन् अरू।
भोलिको कार्यक्रममा।
हजुर,
हजुर, अनि श्रद्धा र मैले चाहिँ एउटा साइलेन्ट अक्सन पनि राखेको छौँ। हामीले नेपाली उसमा अहिलेसम्म ट्राई गरेको छैन होइन। सो टिममा पनि हामीले कुरा राख्दाखेरि पोजिटिभ फिडब्याक आएर साइलेन्ट अक्सन राखेको छौँ। सो प्लिज सबैजना बेट गर्दा आइदिनु होला।
कहाँ हुँदैछ यो चाहिँ?
त्यही रमाइलो
यो चाहिँ भोलि रमाइलो रेस्टुरेन्टमा हुँदैछ अर्भिङमा, 7 बजे, 6 बजेदेखि।
7।
अनि त्यसपछि चङ्गा च्याट भनेको चाहिँ अक्टोबर 27मा हो। यसको चाहिँ हामीहरूले फ्लायर अहिलेसम्म चङ्गा च्याट भनेर मात्रै निकालेको छ, आर्टिस्टको फ्लायर निकालेको छैन, त्यही भएर त्यो इन्फर्मेसन चाहिँ मैले अहिले डिस्क्लोज गर्दिनँ, तर विदिन 2 or 3 days हामी यो इन्फर्मेसन निकाल्छौँ। मैले सबैजनालाई पठाइ पनि सकेको छु क्यारे न्युज निकालिदिनु भनेर। So please if you haven't त्यो चाहिँ गरिदिनु होला। लास्ट विक नै पठाइदिएको थिएँ मैले। अदर देन that हामीहरूको अब थ्रेडिङ प्रोग्राम सुरु गर्ने भनेर हामीहरू चाहिँ अहिले विकेन्ड र विकडेजको स्केड्युलमा डिबेट भइरहेछ, किनभने धेरै जस्तो दिदी आन्टीहरूलाई चाहिँ विकेन्ड सजिलो हुन्छ, तर सिकाउने मान्छेहरू विकेन्डमै बिजी हुनुहुन्छ अनि त्यसको लागि पनि फन्ड चाहिरहेको छ। सो प्लिज भोलिको लागि भोलि इभेन्टमा चाहिँ आइदिनु होला सबैजनाले, किनभने एनएसटी भन्ने हाम्रो हो। म त यहीँ हुर्केको, एनएसटीमै हुर्केको हो, एनएसटी इन्द्रेणीमै हुर्केको हो। सो सपोर्ट एकदम चाहिरहेको छ सबैजनाको। Thank you.
दसैँको शुभकामना भने चाहिँ के हुन्छ त्यसमा? त्यो शुभकामना पनि छ भने होइन?
हजुरको भोलि चाहिँ भोलि भोलि नै त्यो शुभकामना एक्सचेन्ज गर्ने र डिनर होइन, दसैँको डिनर एउटा चाहिँ भोलि राखेको चाहिँ त्यो भएर हो
भोलि ए त्यही हो, त्यसमै हो, इन्क्लुड
अर्को चाहिँ दसैँ र तिहारको बिचमा, दसैँ र तिहारलाई नै भ्याउने गरी कार्निभल
कार्निभल।
कार्निभल त्यो चाहिँ मेला हो, त्यो चाहिँ 2 बजीदेखि बेलुका 12 बजीसम्म हुन्छ कन्सर्ट।
मेला।
अनि त्यसपछि त्यो हामी मेला जाँदा हुन्छ नि, अब त्यो चाहिँ लङहोर्न बलरुम डालसमा।
कहाँ हुन्छ त्यो चाहिँ?
श्रद्धा बहिनीको केही छ भने?
श्रद्धा, इभेन्टको बारेमा के भन्नु?
सबै भनिसक्नु भइसक्यो इभेन्टको, अलमोस्ट त्यही नै हो। भोलि डिनर छ, सबैजना आइदिनु होला, त्यति नै हो।
ल सुमनजी, के छ तपाईँलाई भन्न लागेको?
Closing remarks.
Closing remarks चाहिँ आजको सबजना आइदिनुहोस् भोलिको डिनर प्रोग्राममा र त्यसै गरी अब हाम्रो कार्निभलमा पनि दसैँको प्रोग्राम हुँदैछ होइन, सबले सपोर्ट गरौँ। NST is for everybody होइन, यो सबैको हो। हामी नेपाली जुन डालसमा हामी बस्ने भनौँ न सबै नेपालीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु कि सबजना आइदिनुहोस्, मनाऊ, सँगै मनाऊ, युनिटी देखाउँ, यही नै हो।